च्यानल तपाईहरुलाई तिङलाली भ्लगमा स्वागत छ। Next day next video guys है। अनि आज चाहिँ जनै पूणिर्मा है, सबैलाई जनै पूर्णिमाको शुभकामना छ। साथै आज हामी यति भन्दै चाहिँ आज हाम्रो सानो छोटो मिठो हामी मन्दिर दर्शनको लागि जान लागिरहेछौँ। मन्दिर भन्दा पनि धेरै पुरानो मन्दिर हो, तर त्यहाँ चाहिँ अहिले सायद पुजारीहरू सायद कोही पनि बस्दैन क्या। उहाँ त्यहाँ हामी जान लागिरहेको ठाउँको पुजारी बा चाहिँ अर्को ठाउँ बस्नुहुन्छ कि अहिलेको उसमा चाहिँ हामीले थाहा पाएदेखि भनौँ न, मलाई थाहा पाएअनुसार पहिला पहिला चाहिँ जनै पूर्णिमाको बेला मेला लाग्थ्यो त्यहाँ है। अनि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ लगभग 8-10 वर्ष भयो त्यहाँ मेला लाग्न छोडिरहेछ। त्यो टाइमपछि हामी गएको नै छुइनँ। म पहिला मेला लाग्दा चाहिँ गएको थिएँ, अनि मेला लाग्न छोडिसकेपछि म गएको थिइनँ। सो आज हामी 3-4 जना दाईहरूसँग चाहिँ होइन माथि जाने। अहिले बिहानै गएर जे होस् हाम्रो यहाँबाट लगभग कति 1 घन्टा बाइकमा 1 घन्टामा पुगिन्छ होला सायद। अब हेर्दै जाउँ कति के लाग्छ अनि आज के के गरिन्छ। जनै पूर्णिमाको दिन आज धेरैतिर मेला लाग्छ है। आज चाहिँ हाम्रो यहाँ तिङलामा पनि मेला लाग्दैछ। आज फर्स्ट टाइम भनौँ न सुरु यहाँ तल मन्दिरमा चाहिँ आजदेखि सुरु हुँदैछ मेला। अनि माथि आज हाम्रो पत्ताले भन्ने ठाउँतिर पनि सुरु भइरहेको छ। अनि हामी त्यतातिर पनि जान्छौँ होला। अनि अहिले चाहिँ हाम्रो ठ्याक्क बिहान लगभग 6 बजिरहेछ है। हामी लगभग 7-8 बजीसम्म चाहिँ पुगेर आउने भन्ने योजनामा छौँ। के कस्तो हुन्छ म देखाइ नै हाल्छु। अनि अहिले चाहिँ हामी यहाँ दाईहरूलाई कुरिरहेको छौँ के 0 पोइन्टमा बसेर। अनि उता दाई पनि हुनुहुन्छ है। टक्क दाईहरू चाहिँ भर्खर मुख धोएर मात्रै हिँड्नु भएको छ। मैले चाहिँ जनैसम्म लगाइसकेँ है बिहानै उठेर नुहाएर, किनकि आजको दिन बिहानै छिटो उठेर चाहिँ जनै सनै लाउनु पर्छ है। त्यही भन्दै हो दाईहरू कतिखेर आउनुहुन्छ अनि एकछिन दाईहरूलाई पर्खिन्छौँ। अनि त्यो पछि हामी सरर जान्छौँ माथि डाँडै। आज चाहिँ तिङलाको दामी भ्यू हेर्न पाइन्छ क्या, किनकि डाँडै डाँडा डाँडै डाँडा जाने हो क्या हामी। हाम्रो चाहिँ दाईहरूलाई पनि भेटघाट गरिसकेको छौँ होइन।
वाह।
अनि म चाहिँ दाईसँग बस्दैछु किनकि भ्लग हान्नुपर्छ पछाडि बसेर भन्ने योजनामा छौँ होइन। अनि यस्तै त हो। आज चाहिँ माइक लाएर बोलिरहेको छु क्या म। यस्तो बाइकमा चाहिँ हावाले केही नसुनिँदो रहेछ, यस्तो टाढा छ नि त क्यामेरा। अनि ट्याक्क यहाँबाट माइक भयो भने चाहिँ अलिकति हावा उसको लागि चाहिँ केही बेस्ट साउन्ड क्वालिटीको लागि चाहिँ बेस्ट हुन्छ कि भन्ने आशमा छु। के छ दाइ आज त डेन्जर लुक्समा आउनु भएछ त तपाईँ त होइन? म पनि चप्पलमै हो, किन दुःख लाग्छ भन्ने थाहा छ क्या दाइ आज त्यो ठाउँमा। हरियो पिरो लाग्थ्यो, बाख्रा चराउने ठाउँ हो। हरिचुका पाउँछ आज, हरिचुकाको दर्शन गर्नुपर्ने हुन्छ हामीले है। त्यही हो, उताको भ्यू चाहिँ यस्तो छ टक्क लाएर बिहान बिहानै है, धेरै पछि बिहान बिहानै हिँडिँदैछ, फ्रेस हुनमा हिँडियो भनौँ न। मेन मेरो पुरानो घरहरू चाहिँ उहीँ हो है, मजाले देखिँदैन होला तर उही गाउँ हो क्या उतापट्टिको। क्या चिसो चिसो नि चिसो हावा आइरहेछ क्या होइन। त्यही हो, बाटो चाहिँ अलिअलि बिग्रिएको रहेछ यतातिर होइन, किनकि धेरै युजमा नभएको बाटोहरू हो क्या यो चाहिँ। अनि त्यही भएर पनि अलिकति रिक्स रिक्स हुनसक्छ। परको चाहिँ अब कति टाइम हिँड्नुपर्छ है बाटो, किनकि अब युज नभएको बाटोहरूमा अलिक गाह्रै पर्छ, चिप्लोहरू बढी हुन्छ क्या होइन। अनि त्यो हेर्दै जाउँ, त्यो हरियाली नै हरियाली, लास्टै हरियाली देखिन्छ क्या मानिसले, त्यही भएर नै आउन मन लाग्दैन यतातिर होइन। आनन्द क्या छुट्टै होइन दाइ?
एकदम हरियो छ है। अक्सिजनको लागि चाहिँ एक नम्बरै हो।
ल हामी चाहिँ डाँडातिर चढ्दैछौँ है। हाम्रो यहाँको चाहिँ एकदम बस्न लायकको हाम्रो फेभरेट जग्गा, यहाँ आएको चाहिँ लगभग बच्चैदेखि हो क्या हामी। अहिलेसम्म हामीलाई यहाँ चाहिँ नजाने भन्ने नै छैन क्या होइन, त्यस्तो हुन्छ यहाँ चाहिँ, त्यस्तो राम्रो भनौँ न। त्यही हो, यतातिरको मौसमहरू यस्तै छ। हामी जानुपर्ने भनेको चाहिँ उ त्यो गाउँ देखिरहेछ, त्यो गाउँभन्दा यो माथि जङ्गलमा क्या ट्याक्कै यसको डाँडा उतापट्टि त्यो माथिको रेन्जमा हो हामी जानुपर्ने चाहिँ है। त्यही हो, यतातिरको रोडहरू टक्क डाँडै डाँडा जङ्गल, ठ्याक्क जङ्गल, यो रोडले चाहिँ जङ्गल र डाँडा छुट्याइदिएछ क्या दामी है। अनि यतातिर पनि त्यस्तै छ क्या, डाँडै डाँडा वाइल्डै डाँडा छ, कति बस्ने, कुन डाँडामा बस्ने, कस्तो कस्तो डाँडामा बस्ने भन्ने खालको छ क्या यतातिर। त्यही हो। सुमन दाई केही छ भन्नु जनै पूर्णिमाको?
हेलो हेलो, एकदम मलाई चाहिँ रमाइलो लागिरहेछ आजको दिनमा है। मौसमले पनि साथ दिइरहेछ क्या हामीलाई चाहिँ।
जस्तै तिमीहरू राइडमा भएर पनि होइन हुन्छ नि त
जनै लाउन पाइनँ भनेर दुःख मन्द छैन नि दाइ तपाईँलाई?
होइन होइन दाइ, कहिले हुँदैन, मलाई त्यस्तो कहिले हुँदैन।
त्यस्तो हुन्छ कि हुँदैन? हुँदैन। के छ रमेश दाइ, तपाईँलाई जनै पूणिर्मा कस्तो लागिरहेको छ त आज?
यो मनै छ क्या,
हाँसी हाँसी भनिदिनुपर्छ क्या एउटा
त्यही हो है। हामी अब आज जनै लगाएको चाहिँ हामी दाजुभाइले मात्र हो, म दाइले लाउनु भएको छैन, उहाँले पनि लाउनु भएको छैन।
जनैपूर्णिमामा जान्छु फेरि कहाँ
त्यही हो, अब माथि गएर बवाल हान्नुपर्छ जनैपूणिर्मा।
मेरो मन छ हाँसी हाँसी।
आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि चाहिँ हामी दुधकुण्डमा थियौँ, त्यो चाहिँ सोलुखुम्बुको सबभन्दा हाइटको पोखरी, त्यहाँनिर चाहिँ हामी थियौँ। गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले आजभन्दा एक वर्ष अगाडिको।
गोकियो लेक
5700 5600 कतिमा हाइट हुन्छ।
कहाँको? सोलुखुम्बुको? सोलुखुम्बुको दुधकुण्ड भनेको प्योर शुद्ध शुद्ध दुधकुण्ड।
दुध पोखरी भन्छ, दुध
धार्मिक कुरा
धार्मिक कुराहरूमा चाहिँ त्यो जतिको जस उनै छैन होइन, गएर हेर्न सक्नुहुन्छ।
क्या दामी भइरहेको छ त्यो त।
अब मैले किनकि त्यसको विषयमा धेरै भन्नुभन्दा पनि गएर तपाईँहरूले अहिलेभन्दा अगाडिको
अनुहारमै बनाइरहेको क्या अब।
ए म त यता
ठ्याक्कै गएर चाहिँ भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले है। डाँडा काँडाहरू हामी चाहिँ अलि तल हाम्रो रमितेभन्दा चाहिँ निकै हाइट हो भनौँ न। अब यहाँबाट नि एकदम राम्रो उयोहरू छ होइन, हिमालहरू मजाले देखिन्छ भनौँ। यहाँको भ्यू चाहिँ होस् राम्रै छ। हामी चाहिँ अलिक बिहानै आउने भन्ने उमा थियौँ, तर आउँदा आउँदै ढिलो भइहाल्यो। किनकि 6 बजे हिँडे तापनि अहिले नै हामी लगभग 7 7:30 हुन लागिसक्यो, एक घन्टा भइसक्यो। अब माथि कतिखेर पुगिन्छ, अब कहाँसम्म हिँड्नुपर्छ है, कहाँदेखि हिँड्नुपर्छ, कहाँसम्म बाइक जान्छ केही थाहा छैन हामीलाई चाहिँ। अब त्यही हो, हाम्रो यो चाहिँ लगभग तिङलाको सबभन्दा हाइट भनौँ न, त्यहाँ छौँ अहिले हामी। अनि आज यो सकिसकेपछि हामी आज पत्ताले चायस्थान जान्छौँ होला सायद, त्यहाँनिर आज मेला लाग्छ के। अनि हाम्रो बुस्टिङ होइन त, यो राम्रो छ है यो, बस्नु लायकको ठाउँ छ
अँ राम्रो छ एकदम।
मिलेको। त्यो आज चाहिँ हाम्रो यो सेटअप दाइ सिधा पार्नु एकचोटि यो उसमा छौँ क्या हामी दाजुभाइ चट्ट छ। त्यही हो, माथि पो जानुपर्ने छ त है। ल ठिक छ,
कहाँ गाडी बस्छ? कहाँ फस्छ बुढा यार? यहाँ चाहिँ उँधो ओह्रालो छ।
तपाईँ छिर्नु, तपाईँ छिर्नु त,
ढुङ्गो यत्रो ढुङ्गो छ यार,
ढुङ्गा छ क्या अगाडि,
ढुङ्गा जानु न, केही हुँदैन बुढा।
छिर्नु न छिर्नु, छुन्छ है छुन्छ है छुन्छ है भनेर हुन्छ।
4 लाख।
यस्तो मुढा लिएर जानु यहाँबाट। यहीँ दाइ, यहीँ दाइ, यहीँ दाइ, हामी उँभो जाने होइन नि त, हामी उँभो जाने होइन कि, हामी त यहाँबाट उता जाने पो त।
कता उँधो हो? ए सरी।
यहाँ चाहिँ गुम्बा यस्तो छ, ठिक छ, गुम्बाको भ्यू हेर्न आइयो। यहाँ चाहिँ मुढा लोडहरू भइरहेछ होइन। ल गाडीले तनाव दियो क्या, उँभो आयो क्या त्यो गाडी। अब काँडाकुडी के के हुनसक्छ नै दाइ, मिलाएर है, मिलाएर है दाइ, हान्छ अघि नै ढुङ्गाले हानेर औँला कस्तो बुढी औँला कस्तो दुखिरहेछ दाइ यार।
यता हो र।
अँ केले भ्यायो भ्यायो के त्यस्तो जे त्यो हुन्छ नि। अब रोडमा यस्तो छ रोड है, के हो के हो नि। हाम्रो साथी नेङसेलाई नि गरौँ न एकचोटि, हरान चाहिँ हानिदिइराखेर जाउँ न। केटाहरू अहिले एकछिनमा भेट्छ हुन्छ केटाहरूसँग होइन। अहिले चाहिँ कुहिरोहरू फेरि कुहिरो लाग्न थालिसकेको छ है, टक्क उँधोबाट कुहिरो आयो। अब हेरौँ माथि जाँदैछौँ, यो यता चाहिँ घाम लागिरहेछ क्या मस्त। अनि हामी चाहिँ यहाँ पर्खिरहेछौँ दाइहरूलाई, बाटो अप्ठ्यारो अप्ठ्यारो छ क्या अलिअलि। त्यही हो, रोनिनको बिजोक, रोनिनको नि हुनुपर्ने छ दाइ, टक्क दौड चाहिँ माथि लाग्नुपर्ने हुन्छ
केटाहरू आए।
है। ल हाम्रो चाहिँ बाइकहरू त्यहाँ छोडेर यहाँ चाहिँ बाटो यस्तो यस्तो रुख ढालेको रहेछ क्या, अनि माथिल्लोसम्म जान्छ है, किन हिँड्ने भन्ने कुरा आयो क्या धेरै। माथिल्लोसम्म जान्छ भने यो एकछिन पन्छाउने, यसलाई पन्छाएर चाहिँ हामी बाइकै लिएर जाने माथिसम्म भन्ने कुरा आइरहेछ। यस्तो यस्तो
भालु कतिको लाग्छ?
ल चट्ट लाएर हामी चाहिँ बाइकहरू त्यहीँ थन्काइदिउँ है। अब किनकि बाटो अलिकति रिक्स रहेछ, चिप्लो यस्तो छ, मान्छे हिँड्न त अलिक ऊ छ होइन, बाइकलाई के दुःख दिइराख्नु। बरु अब यहाँबाट 15 मिनट जति हिँड्नुपर्छ होला, हामी हिँड्छौँ।
त्यही नै हो, मान्छेहरू चाहिँ गइरहेछन् अहिले पनि जान चाहिँ
यसो जान्छ हरियो नि अनि ढुङ्गाको टुक्रा
हेर्दै जाउँ के कस्तो हुन्छ, के कस्तो रहेछ अवस्था त्यहाँको होइन, म देखाइ नै हाल्छु। हो हामी चाहिँ यहाँ आइसकेको छौँ है, पोखरी हेर्नु आएको। पोखरीको हालत यस्तो छ, पानी नै छैन। अनि त्यसरी नै भयो त यहाँ होटलहरू चाहिँ भेटिसक्यौँ हामीले एक दुईवटा।
दाइले चिया खुवाउनु नै हुँदैन।
हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ है। टक्क पोखरी चाहिँ रहेनछ अहिले। अनि हामी टक्क मन्दिर चाहिँ आयौँ है, टक्क यहाँ दर्शन गर्नुपर्छ।
त्यो बालेर जाउँ है।
जाउँ नि त भित्र, हुन्छ
जाँदा हुन्छ नि, नजाने भने कसले रोक्छ र?
मन्दिरमा त चप्पल चाहिँ खोलेर जाउँ। यस्तै हो,
र पनि चाहिँ त्यसले भन्ने मान्छेहरू यस्तो भ्यू हेर्न आएको
म नि दर्शन गरिदिउँ टक्क। यस्तो छ यताको हाम्रो लौरेश्वर बाबा भन्नु, यहाँनिर चाहिँ हाम्रो यहाँको बाबा पहिला बस्नुहुन्थ्यो, उहाँ चाहिँ अहिले हाम्रो गौरीटाप अहिले सायद दिउँसोतिर भेट पनि हुन्छ होला, माथि नै बस्नुहुन्छ उहाँ चाहिँ। पहिला चाहिँ यही एरिया यहाँनिर बस्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ यस्तै छ। वर्षमा एकचोटि मामा यहाँ एकचोटि होइन, वर्षमा मेला लाग्ने एकचोटि हो नि है, वर्षमा एकचोटि मेला लाग्छ यहाँ चाहिँ।
वर्षमा एकचोटि।
यस्तै हो आज जनै पूर्णिमाको दिन।
खैनी झन्डै भाइ, खैनी झन्डैले गएको भाइ यार। ओ यो त यो त यो प्लास्टिकको चाहिँ हाल्न सकिँदैन। ओ से भाइ यार, म हान्नु पऱ्यो नि लास्ट त यार, म हान्ने भने। अब चाहिँ हानिहाल्नु अब चाहिँ भाइ
यो चाहिँ हाम्रो बाटो हिँड्ने क्रममा खरेजुका भेटिएको। अघि नै दुई तिनवटाले त खुट्टातिर हानिसक्यो, अहिले चाहिँ दाइको हातैमा आइपुगेछ। यो चाहिँ माथि रुखबाट झर्छ क्या यता लेकतिर चाहिँ, यसको विशेषता चाहिँ त्यो हुन्छ। त्यो अब यसो माथि टाउकोतिर पनि झऱ्यो क्या हिँड्दा हिँड्दै बाटोमा होइन।
यसो भन्यो नि भाइ यार, भुइँमा बस्दैन क्या यो, रुखको पातमा पात पात हल्लिरहेको हुन्छ।
यो चाहिँ ए
अनि हामीले त्यहाँनिर कनेक्सन हुँदाखेरि चाहिँ के हो
फ्यु हो, त्यसले हान्ने हो।
घाँटीतिर हान्छ कम्मरतिर।
त्यही भएर कम्मरतिर। त्यो अब चाहिँ पानी पर्ला जस्तो भइसकेको छ यहाँको मौसम। अब हाम्रो यो पछिको राइड के हुन्छ हेर्दै जाउँ होइन। अहिले चाहिँ हामी आएको यहाँ लगभग 10:30 भइसकेको छ। अनि अब यहाँबाट हामी तल जान्छौँ। अनि हाम्रो अर्को हाम्रो त पत्ताले जाने प्लान छ आज उसमा। अनि त्यहाँ चाहिँ अब पानी वेदर यस्तो भइसकेको छ है, अब तल पुग्दासम्म बिजोकै हुन्छ हाम्रो पानीले चाहिँ। अनि अब त्यो पछिको राइड आज हुन्छ कि यति नै हो भन्ने कुरामा छौँ। त्यही हो गाइस, अब बाइक भएर ठाउँमा पनि आइपुग्नु लाग्यौँ हामी। अब यहाँबाट जान्छौँ तल, अनि के के हुन्छ म देखाइ नै हाल्छु है त। बाटो यत्रो सानो छ, तिन तिनवटा गाडी लोड छ क्या। अब फेरि अगाडि ओभरट्याक पनि एउटालाई त हान्नु ठिकै हो, ती तिनवटालाई यस्तो बाटोमा ओभरट्याक हान्नु त गाह्रै पर्छ।
तल
पानी पर्न थालिसक्यो, छिटाइ नै दिइसकेको छैन। कुरो चाहिँ यस्तो छ क्या हिजो। ल अब चाहिँ हामी दुईवटा बाइकमा, नेत्रीहरू कुन बाइकमा जान्छ त अनि? ए लुकुको बाइकमा जाने। ल अब हाम्रो लगभग 6-7 जना मात्र हुने भयो, हामी चाहिँ धेरै नहुने भयो। त्यही भएर मामाको बाइक चाहिँ थन्काएर हामी मामा भान्जो चाहिँ हुन्छ, यहीँ हुँदा नि केही हुँदैन।
बाइक यति होस् न त है,
अनि मामा भान्जो जान्छौँ है, त्यही हो।
कहिलेकाहीँ भिड्नु नि पर्छ।
अनि आज चाहिँ राखी पनि बाँधेको छैन हामीले, अब राखी नै आएर फेरि बाँध्नुपर्छ माथि पुगेर चाहिँ यहाँनिर।
गोविन्द सरलाई पनि देखाइदेऊ, ट्याक्रै ट्याक्रै। इमर्जेन्सी बाल्ने कि मार्ने?
त्यही हो,
परतिरसम्म हेलमेट बिना जाने हो।
हेलमेट बिना यसरी हाइवेमा कुद्नुहुन्छ, ट्राफिक यता आएर बस्नुपर्ने हुन्छ।
भन्छु,
अब जे गर्दा नि हुन्छ।
इमर्जेन्सी बाल्ने कि मार्ने?
ल
धेरै पछि है मैले कुरा
अब परतिर दुई भाइ चाहिँ परतिर छन् होइन। अब हेरौँ दिन चाहिँ लास्ट पानी पर्न भने रेनकोट सेनकोट सब बोकिसकेको छौँ। अब जाउँ हेरौँ कस्तो छ, दिनले साथ दियो भने घुमिन्छ, नत्र नि यस्तै यस्तै त हो नि हाम्रो जिन्दगी। हो मामा पुछ्नु पर्ने रहेछ नि, अघि नै
हो र, मेरो त सिट राम्रो थियो नि त।
मैले पुछेर आएको नि त पर त्योबाट। त्यही हो है। ल ढुक्कले जाउँ, यस्तो छ
ए पुल त उद्घाटन गरिदियो नि त,
नयाँ पुल उद्घाटन गरियो। यस्तो छ क्या बाटो चाहिँ, हरिबिजोग छ। यस्तो बेला नि हामीलाई चाहिँ के घुम्न मन लागेको, रमाइलो यस्तै छ जिन्दगी होइन त मामा?
रमाइलो हो नि त।
बारेमा एक दुई लाइन।
जिन्दगीको बारेमा अर्को केही नहोस् होइन, यत्तिकै ठिक छ,
यत्तिकै चाहिँ हुनु पर्यो। खान पाइएको छ, हिँड्न पाइएको छ, लाउन पाइएको छ, खुसी छौँ, यति भए हामीलाई पुग्यो होइन त।
यत्तिकै लाएर यत्तिकै खाना पाए पुग्यो।
धेरै नै चाहिएन हामीलाई, यत्तिकै लाइफ चाहियो, हाम्रो बेस्ट छ लाइफ। त्यही हो। के छ नेत्रबहादुर सिंह कार्की? अगाडि रोडमा हेर, रोडमा हेर, रोडमा, क्यामेरामा होइन। ल अब चाहिँ हामी है पत्ताले भन्ने ठाउँ आइसक्यौँ। अब यहाँबाट लगभग 2 किलोमिटर जति होला है,
2-3 किलोमिटर छ।
2-3 किलोमिटर छ। भिजेको छैन यतिको। जाउँ जाउँ, यो त सकिँदैन।
बुढारी कहाँ कहाँ हेर्दै हिँड्छ न अनि।
के हो के हो नि बजार त,
छो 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 भइसक्यो।
जो भयो जो पहिला नि। हाम्रो चाहिँ यो पानीमा उकालो हिँडाइछ। यस्तो दिन हामी किन आएको थाहा छैन हामीलाई होइन त।
भदौरे पानीमा 20 वर्ष जवानीमा हामी उकालो हिँड्नु छैन।
त्यही हो, यस्तो त्यस्तो छ है। रेनकोट के लगाइराख्ने, एकछिन भिजिदिउँ न भन्ने कुरा आयो।
के छ दाजु फर्किनु?
ठिक छ एकदम।
ओ मामा नमस्कार।
भर्खर आएको?
हजुर भर्खर आयो।
ए ल,
त्यही हो, अब हामी माथि जान्छौँ, मान्छेहरूको लाइन बहुत छ, हेर्न सक्नुहुन्छ तपाईँले उकालो है। खै आशिष गुलीहरू चिजहरू खाने हो अनि व्रत हो नि त आज हाम्रो।
यता देखाउ यता।
ल हाम्रो चाहिँ यहाँ खाजा खान लागिरहेको छौँ है। पानी पर्न थाल्यो क्या, अरू त त्यति हो, बाहिर भिज्नुभन्दा बरु खाजा खाने नि हुन्छ, पानीमा पोक पनि लागिन्छ भनेर हामी चाहिँ बसेको है। अब खाजा चाहिँ खानुपर्छ, मैले चाहिँ खानै खाएको छुइनँ कि अब होइन, खानुपर्छ त्यही हो। के छ मिठो छ जेरी?
मिठो छैन, गुलियो छ।
तपाईँको हजुर सँगै ल्याइदिनु भएको भए हुन्थ्यो। ल अब आजलाई बजार चाहिँ हाम्रो यो चाहिँ फाइनल्ली
फाइनल्ली
आजलाई होइन यो साललाई
सक्यो, यो साललाई हाम्रो सक्यो जस्तो छ। अब जान्छौँ है, कतै बस्नु, भर्खर खाजा साजा खाइयो, अब एकछिन बस्नुपर्छ। यतिखेर त के घर जानु, यतातिर यसो माहौल बनाउनु पर्छ यस्तो होइन, के हो के हो नि, अनि त्यहाँबाट जानुपर्छ। उताबाट त हामीहरू आइरहेछ जस्तो छ। त्यही हो, मेन बजार चाहिँ माथि हो है, यो चाहिँ अब रोड मेन जङ्सन यसको यस्तै यस्तै छ, गराउनु न। त्यो चाहिँ यहाँबाट निस्किसक्यौँ है। अब चलाएर कतै गएर बस्दिनुपर्छ, त्यही नै हो। सरर लाएर त्यस्तै त्यस्तै छ। फेरि किन अलमल्लिरहेछन् क्या यहाँनिर? न
मन खराब दिमाग खराब।
जाउँ न जाउँ, नअड्क्यौँ के, जाम हुन्छ।
ल
अङ्कल त अनि आइसक्नु भयो
ल हामी चाहिँ यता यतै आराम हुनुहुन्छ।
बस्नु।
हस्
हामीले चिनेको कोही छ कि छैन अरे।
त्यही हो, अब यहाँ एकछिन बस्नुपर्छ। अनि हामी चाहिँ एकछिन यहाँ बस्यो है, यहाँ पनि यसो चिसो चिसो खाइयो, कफी सफी खाइयो भनौँ न। अनि अब चाहिँ हामी निक्लेको, अनि अहिलेको चाहिँ टाइम भनेको 3:30 भइसकेको छ है। अब तल गएर फेरि राखी नै बाँध्नुपर्ने छ क्या हाम्रो चाहिँ। त्यही हो, त्यही भएर पनि दिदीहरू पर्खिराख्नु भएको छ। अनि अब गएर राखी बाँध्नु पर्ने हुन्छ। त्यही हो,
अरे हामी हतारमा छौँ।
हामी हतारमा छौँ। 3 बजिसक्यो भयो भने अर्को हामी अर्को मेला पनि भ्याउँछौँ कि भन्ने आशमा चाहिँ छौँ। के हो कस्तो हो अब तलै गएर थाहा हुन्छ होइन। त्यही हो, चिसो छ यार लास्ट। हजुर
टाढो टाढो
मलाई यो के अरे आलुको फुल होइन यो, के आलुको फुल के कस्तो दामी देखिँदो रहेछ है।
होइन घाँस हो यो त, मुखमा घाँस रातो छ नि त।
त्यही भएर दामी देखिएको होला। ल हाम्रो चाहिँ राखी बाँध्ने कार्यक्रम सुरु भएर पनि अन्त्य भन्नु हुन लागिसकेको छ है। त्यही हो, हामी माथिबाट नै आइसकेको छौँ। अनि आजलाई यही नै हो, ह्याप्पी रक्षाबन्धन सबैजनालाई। यति भन्दै म भिडियो नि यहीँ टुङ्ग्याउँछु है त।